साष्टाङ्ग गर्दछु। जय श्रीमन नारायण। यहाँ धेरै समय हामीसँग छैन, तसर्थ म छोट्याउँछु कार्यक्रमलाई। त्यसै गरी हामीहरूको बिचमा श्री वैकुण्ठनाथ दिव्यधामबाट श्री स्वामी भागवताचार्य स्वामीजी, श्री 1008 श्री भागवताचार्य स्वामीजी महाराजको पनि आगमन भएको छ। उहाँलाई पनि आसन ग्रहणको निमित्त दासले चरणमा साष्टाङ्ग प्रार्थना गर्दछु। यस्ता मूर्धन्य स्वामीजीहरूलाई यहाँ लिएर आउन पाउनु, हामीहरूले दर्शन गर्न पाउनु, यो हाम्रो कलङ्कीवासीहरू, हामी सबै भक्तजनहरूको ठुलो सौभाग्य हो। र अन्य आचार्यगणहरू, विभिन्न आचार्यगणहरू यहाँ मूर्धन्य, त्यस्तै गरी विद्वानहरू भइबक्सिन्छ। आचार्य सम्पूर्ण स्वामीज्यूहरूलाई म यो स्टेजमा यथास्थानमा आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु। जय श्रीमन नारायण। र हामी कलङ्की मन्दिर व्यवस्थापन समितिका तर्फबाट श्री अध्यक्षज्यू हाम्रा वीरबहादुर थापाज्यू र नवनिर्माणाधीन पितृभक्त श्रीराम धाम भागवत सेवाश्रमका अध्यक्ष श्री लक्ष्मण रायमाझीज्यूबाट श्री स्वामीज्यूहरूलाई माल्यार्पण गरेर स्वामीज्यूहरूलाई स्वागत गरिदिनुको निमित्त अनुरोध गर्दछु। र अरू भक्तजनहरूले त्यही परेबाट फुल पुष्पहरू यहाँहरूले स्वामीज्यूहरूलाई चढाइ बक्सनेछ, यो विनम्र अनुरोध गर्दछु। र स्वामीज्यूलाई माल्यार्पणको लागि अगाडि आएर हाम्रो कलङ्की मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री वीरबहादुर थापाजी। जय श्रीमन्नारायण। हाम्रा मातृ समूहहरूलाई आरती जो बनेको छ त्यसलाई अगाडि ल्याइदिनुको निमित्त अनुरोध गर्दछु। जय श्रीमन्नारायण। श्री भाष्यकार रामानुज स्वामीजी महाराजको। अब हाम्रा कलङ्की मन्दिर व्यवस्थापन समिति लगायतका विभिन्न सङ्घ संस्थाहरूबाट रामानुज स्वामीजीको आरती भइरहेको छ, दर्शन गर्नुहुनेछ। श्री रामानुज स्वामीजी महाराजको। त्यही आरती यता लिएर आएर आचार्यगणहरूको आरती गर्नका निमित्त अनुरोध गर्दछु। आरती यतै लिएर आउँ। अलिकति बाटो बनाइदिउँ, बाटो बनाइदिउँ, थोरै बाटो बनाइदिउँ। जय हो भाष्यकार रामानुज स्वामीजी महाराजको, श्री भाष्यकार रामानुज स्वामीजी महाराजको, श्री भाष्यकार रामानुज स्वामीजी महाराजको, श्री स्वामीजी महाराजको। ओम यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मं व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। जयति यतिराज फणिराज अवतारमणि प्रबलपाषण्डतमोहरण भानु विजयी भव विजयी भव विजयी भव। भाष्यकार रामानुज स्वामी महाराजको। समादरणीय भक्तजनहरू, हाम्रो श्री दुग्धहरी माताजीको प्रतिनिधित्वमा जो महालक्ष्मी स्थानबाट सम्पूर्ण भक्त भागवतजनहरू सवारी भएको छ, उहाँहरूलाई पनि हामी जोरदार तालीले स्वागत गर्दछौँ उहाँहरूलाई। जय श्रीमन्नारायण। यहाँ विभिन्न सङ्घ संस्थाबाट आबद्ध हुनुभएका भक्त भागवतहरू भइबक्सिन्छ। यहाँहरू सबैलाई हामीहरूले अब अरू केही व्यवस्था गर्न सकेन, यो सडक भएको हुनाले सडकमै कार्यक्रम गर्नुपर्ने अवस्था परिस्थिति त्यस्तो भएको कारण यहाँहरू सबैलाई हामीहरूले आसनको व्यवस्था गर्न सकेनौँ, पानीको व्यवस्था गर्न सकिरहेका छैनौँ। तैपनि हामीले यस्ता मूर्धन्य विद्वानहरू स्वामीजीहरू महाराजको दर्शन पाइरहेका छौँ। आज हाम्रा अन्तरात्माका समस्त ज्वालाहरू मेटिरहेका छन् स्वामीजीहरूका दर्शनबाट। तसर्थ दासले अब धेरै समय यहाँसँग नलिकन श्री स्वामीजी महाराजलाई स्वागत गर्नको निमित्त श्री स्वामीजी महाराजबाट यो कार्यक्रमको लागि यो कार्यक्रमलाई मङ्गलाशासन गरिदिनुका निमित्त श्री स्वामीजी महाराज अनन्त श्री विभूषित श्री धनगढी स्वामी श्री देवराजाचार्य स्वामी श्री वैष्णव परिषद नेपालका अध्यक्षज्यूलाई हामी उहाँबाट मङ्गलाशासन प्राप्त गर्दैछौँ, शुभ आशीर्वाद प्राप्ति गर्दैछौँ। केही समय श्री स्वामीज्यूबाट मङ्गलाशासन भएपछि फेरि हाम्रो यात्रा अगाडि बढ्नेछ। जय श्रीमन्नारायण।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुति स्मृतिसूत्राणाम् अन्तर्जलमसि समत। श्री भाष्यकार श्री रामानुज स्वामीजीको सहस्राब्दी महोत्सवको उपलक्ष्यमा पूर्व मेची काकडभिट्टाबाट यो दिव्य रामानुज स्वामीको र यो यात्रा रथमा विराजमान गरेर हामी समस्त आचार्यगण भक्त भागवत आमाहरूको साथमा आज यहाँ 26औं दिन यहाँ आइपुगेका छौँ। र वास्तविक यो यात्रा के हो भने धर्म जागरण। कस्तो धर्म? हाम्रो सनातन वैदिक सनातन धर्मलाई जगाउनको निमित्त हामी आएका छौँ। के सुतेको छ र? सुतेको त छ, शिर त यस्तो ठाडो गरेको छ, तर शिर गोडेर सुतेको छ। खानपान शुद्ध छैन। अहिले सनातन धर्मावलम्बीहरूमा खानपान यदि बिग्रेको छ, शुद्ध आहार विहार गर्नुहोस्। माछा मासु सुर्तीका चिज नसालु यावत पदार्थ तपाईँहरूले त्याग्नुहोस्, अनि बल्ल यो देश वैदिक सनातन धर्मावलम्बी कहलाउने छ। त्यो खाइरहनु भयो भनेदेखि तपाईँले गरेका यावत पूजापाठ, मन्दिरमा गएर दर्शन त्यो अधुरा हुनेछ। कपडा साफ गर्नु, साबुन लगाएर परन्तु हिलोमा लगाएर लटपट्याएर सुकाउनुहोस्, त्यो साफ गरेको केही महत्त्व हुँदैन। त्यस्तै प्रकारले मद्य मांसहरू सबैले त्याग्नुहोस्। त्यो पशुको शरीरमा पनि परमात्मा हुनुहुन्छ, त्यो पशुको पनि जगदम्बैका आमा हुनुहुन्छ। त्यो आमाको अगाडि सेरेर नखानुहोस्, जिउरोको लोभमा नबस्नुहोस्। यो हामीहरूको सनातन धर्मको जागरणमा यो मुख्य रूप पनि छ। हाम्रो वैष्णव सम्प्रदायमा आउनु इच्छा छ, आउनुहोस्। साक्षात नारायणले ब्रह्माजीलाई प्रथम वैष्णव बनाउनु भएको पद्मपुराण उत्तरखण्ड सबैले हेर्न सक्नुहुनेछ। ब्रह्माले नारद वशिष्ठलाई हुँदा हुँदा हुँदै 88,000 ऋषिलाई नारदीले वैष्णव बनाउनु भएको। सत्यनारायणको कथामा पनि मुनिन परम वैष्णवान दण्डमा प्रणमत भूमौ भनेर लेखेको छ। 88,000 ऋषिलाई शिवजी वैष्णव हुनुहुन्छ भनेर त्यही श्रीमद् भागवतमा लेखेको छ, स्कन्द पुराणमा लेखेको छ। पार्वतीलाई पनि शिवजीले वामदेव ऋषिबाट वैष्णव बनाउनु हो भनेर पद्मपुराण 200 उत्तरखण्डको 235 34 अध्यायमा हेर्न सक्नुहुनेछ। शिवजीले स्वयं भन्नुभएको छ, पार्वती वैष्णव भएपछि कृतकृत्य श्वेते भद्रे वैष्णव्या भार्या त्वया, तिमी जस्तो वैष्णवी पत्नीलाई पाएर म कृतकृत्य भएँ। कृतकृत्यको अर्थ हुन्छ कृत्य गर्नुपर्ने कृत मैले जीवनमा गरेँ भन्नुभएको छ। त्यसैले वैष्णव धर्म अनादिकालदेखि मोक्ष मार्गमा लागेको वेदशास्त्र इतिहासको सारतम त्यो एउटा सम्प्रदाय हो। त्यही सम्प्रदायलाई अगाडि बढाउनको निमित्त यस कलियुगमा साक्षात् शेषजीले अवतार लिनुभयो भनेर पुराणहरूमा छ, भविष्य पुराणमा छ। रामानुजस्तु शेषांश भनेर भनिएको छ। उहाँले भारतवर्षमा मुसलमानहरूको आक्रमण, त्यस्तै विधर्मीहरूको आक्रमण भएर हाम्रो सनातन धर्मका पुस्तकहरू पनि जलिसकेका थिए। उहाँले संरक्षण गर्नुभयो, प्रचार गर्नुभयो, हजारौँ हजारौँ शिष्य समुदायलाई पैदल यात्रा गर्दै गएर सनातन धर्मलाई जागृत गराउनु भयो। त्यस्ता महापुरुषको अहिले 1000 वर्ष पुरा हुँदैछ। वैशाख शुक्ल पक्ष 16 गते आर्द्रा नक्षत्रको दिन उहाँको 1000 वर्ष पुरा हुनुहुन्छ। त्यसमाले उहाँको सन्देश सबैलाई दिँदै गर्दै हामी सबै आइरहेका छौँ। हामीले कुनै धर्मलाई आक्षेप गर्ने पनि छैन, कसैलाई पनि छैन। मोक्ष मार्गमा जाने इच्छा छ भने भगवान् श्रीकृष्णले वैष्णव धर्मकै व्याख्या गर्नुभएको, भक्ति मार्गकै व्याख्या गर्नुभएको गीतामा श्रीमद् भागवतमा पनि त्यही छ। 11 स्कन्ध पुरै वैष्णव धर्मको व्याख्या हो, भागवत धर्म भनिएको छ त्यहाँ। त्यसो हुनाले जसलाई जो इच्छा छ ठिक छ, शिवको भक्त बन्नुहोस्, तर अनन्य भक्त बन्नुहोस्। दसैँमा गएपछि हामी त साग्तौँ भनेर एउटा जगतकी अम्बिका आमाको अगाडि एउटा निरीह पशुलाई ल्याएर सेरेर खाएर जिब्रोको लोभमा नपर्नुहोस्। यस्तै प्रकारले अरू अरू चाहे तपाईँ बुद्धिस्ट हुनुहुन्छ भने ठिक छ, अहिले बुद्धिस्ट धर्ममा 99% हिंसक बनिसकेका छन्, जिब्रोको लोभमा परेका छन्। बुद्ध धर्मले अहिंसा धर्म चलाउनु भयो, तर अहिले यहाँ सबै हिंसक बनिसकेका छन् भने पनि हुन्छ, कोही कोही बचे होला नि एक दुईजना। तपाईँहरू अहिंसक नबन्नुहोस्। यही अहिंसक धर्मले गर्दाखेरि 12 देशका मानिसहरूले यो शान्तिमय वातावरण बनाउनुको निमित्त त्यो अहिंसक धर्मलाई अँगाल्नु भयो। यो सन्देश हामीले उहाँलाई दिन्छौँ। हामी 95% ओंकारको भित्र पर्नेवाला, हामी त्यही अनुसार ओंकारको अर्थको अनुसार हामीले व्यवहार गरौँ। ओ म, अ उ म, म भनेको जीवात्मा, अ भनेको परमात्मा, बिचमा रहने एउटा उले के भन्छन्, हे तिमीहरू सम्पूर्ण जीवात्माहरू परमात्माका हो, हिंसा नगर, सक्छौ परोपकार गर, सक्दैनौ ईश्वरको भजन गरेर बस भनेर हाम्रो शास्त्रले भनेको छ। त्यो सन्देश दिनुको निमित्त हामी आएका छौँ। र अहिले जहाँ जहाँ गयौँ यस्तै किसिमको भिड भडक्का, सडकमा पनि बसेर रावण स्वामीको प्रतिमामा हामी पूजा गर्छौँ भनेर सबैले लाग्नुभयो। हजारौँ हजारौँ मानिसले पूजा गर्दै आउनुभयो। यो सन्देश दिनुको निमित्त आज आफ्नो मुख्य एउटा राजधानीमा हामी आएका छौँ र यहाँहरूलाई धर्मको सम्बन्धमा ज्ञान छ, तर आहार विहारको सम्बन्धमा जान्दा जान्दै अनि जिब्रोको लोभमा पर्नुभयो। त्यो पशुको मासु, त्यो पक्षीको मासु तितो भएको भएदेखि कसैले पनि खानुहुन्थेन। तपाईँले पेटको निमित्त खाएको होइन, जिब्रोको निमित्त खाएको। जिब्रोलाई जित्न सक्नुहुन्न भने तपाईँले समाजलाई जित्न सक्नुहुन्न, समाजको सेवा गर्न सक्नुहुन्न। जति अपराध हुनेछ त्यसबाट हुनेछ। यही सन्देश हाम्रो हो। अब विषय बोल्नु छैन। हामीले अब टुँडिखेलमा गएर पनि कार्यक्रम प्रत्यक्ष प्रसारण हुनेछ यो टुँडिखेलबाट। हाम्रा सञ्चालकज्यूहरूले सबै भन्नुहुनेछ। श्री लक्ष्मीनारायण भगवानको, वैदिक सनातन धर्मको, गौ माताको, हिन्दू राष्ट्र नेपालको आज यो कलङ्की मन्दिरका सम्पादकहरूले अर्थात् निर्माताहरूले, सञ्चालकहरूले गर्नुभएको उहाँका अध्यक्षसहित सम्पूर्णलाई हामी धेरै धन्यवाद दिन्छौँ। हाम्रा यहाँले पनि एउटा पितृभक्त के भन्नुभएको छ उहाँले, पितृभक्त श्रीराम धाम निर्माण गर्नुभएको रहेछ। उहाँहरूको पनि यहाँ सबै सहयोग छ, यति ठुलो समूह जुटाउनु भयो। यहाँ सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद। भगवानको कृपा पात्र यहाँ सधैँ बनिरहनुहोस्, भगवानको कृपा सधैँ बनिरहोस्। यसको साथ म विश्राम गर्दछु। जय जय श्रीमन्नारायण।
श्री भाष्यकार रामानुज स्वामीजी महाराजको हाम्रो यस रामानुज सहस्राब्दी महोत्सव कार्यक्रमलाई र हामीहरूलाई मङ्गलानुशासन दिव्य आशीर्वचन प्रदान गर्दै धर्म, वास्तवमा धर्म के हो भन्ने विषयमा हामीहरूलाई बताएर कृतार्थ गराइबक्स्यो श्री स्वामीजी महाराजले। उहाँको आज्ञालाई हामीहरू सबैले अनुसरण गरौँ भन्ने विनम्र प्रार्थना गर्दछु। र त्यसै गरी श्री वैष्णव परिषद नेपालले आयोजना गरेको यो राष्ट्रव्यापी धर्म जागरण अभियानमा विभिन्न ठाउँहरूमा अनेक प्रकारका सुख सुविधाहरू हुन सके, परन्तु कलङ्कीमा हामीहरूले त्यति धेरै सुख र सुविधा यहाँहरूलाई स्वामीजीहरूलाई गर्न सकेनौँ। त्यसका बावजुद पनि श्री स्वामीजी महाराजहरू यहाँ उपस्थित भएर हामीहरूलाई कृतकृतार्थ गराइदिइबक्सेको छ। यसका निमित्त हामी आयोजकका तर्फबाट भुरी भुरी साष्टाङ्ग नमन गर्दै श्री स्वामीजीहरूको चरण धुलीलाई वन्दना गर्दै अब यो कार्यक्रमको अन्तिम चरणमा छु। केही समय आफ्नो भावलाई राखिदिनेका निमित्त हामी श्री वैष्णव परिषद नेपालका अहिलेका सचिवज्यू श्री सुदर्शन नेपालज्यूलाई यो कार्यक्रमको विषयमा रामानुज सहस्राब्दी रथयात्राको विषयमा केही दुई शब्द राखिदिनेका निमित्त विनम्र अनुरोध गर्दै अनि अर्को कार्यक्रमको सूचनामा यहाँहरूलाई उहाँको वाणी पश्चात गर्नेछु। जय श्रीमन्नारायण।
जगतगुरु श्री रामानुज स्वामीजी महाराजको, शेषावतार भगवत रामानुज स्वामीजी महाराजको, वैदिक सत्य सनातन धर्मको, समस्त आचार्य वृन्दको, श्री सहस्राब्दी महोत्सवको। समादरणीय भक्तवृन्द, जसको अवतार भएपछि यो कलियुगमा वैदिक सनातन धर्म जागेर आयो, जसको अवतार भएपछि कलियुगमा समस्त पाखण्डहरू, नास्तिक मतहरू पराजित भएर गए, नाश भएर गए र जसको अवतारले गर्दा आज यो विश्व वैदिक सनातनमय धर्म बन्दैछ र जसको अवतारले गर्दा आज हामी नेपालीहरू, आज हामी समग्र विश्ववासीहरू, हामी हिन्दू हौँ, हामी वैदिक हौँ भनेर शिर ठाडो पारेर हिँड्न पाएका छौँ। त्यस्ता आचार्यको अवतार भएको 1000 वर्ष पुरा भएको यो पावन अवसरमा श्री वैष्णव परिषद नेपालको आयोजनामा भइरहेको राष्ट्रव्यापी धर्म जागरण रथयात्रा पूर्व मेची काकरभिट्टामा चैत्र 1 गते प्रारम्भ भएको चैत्र 18 गते महाकाली नदीसम्म पुगेर त्यस पछाडि उत्तरी पहाडी हिमाली जिल्लाहरू विभिन्न नगरहरूको परिक्रमा गर्दै हिजो सायंकालमा काठमाडौँ नगरमा प्रवेश भयो र आज काठमाडौँ उपत्यकाभित्रको विशाल कार्यक्रम यहाँ हुँदैछ। यहाँहरू सबैलाई वैदिक सनातन धर्मको जागरणको लागि, हिन्दुत्वको जागरणको लागि, हिन्दू राष्ट्रको जागरणको लागि लाग्नको लागि यहाँहरू सबैलाई अनुरोध गर्दै अबको हाम्रो कार्यक्रम टुँडिखेलमा विशेष कार्यक्रम हुने भएकोले सम्पूर्ण यस क्षेत्रमा रहनुहुने यहाँ उपस्थित हुनुभएका सबै भक्तजनहरूलाई टुँडिखेल आइदिनु हुनका लागि पनि सादर अनुरोध गर्दछु। त्यहाँबाट हामीले हिन्दू राष्ट्रको उद्घोष गर्नेछौँ। वैदिक सनातन धर्मको ध्वजा नेपालको राष्ट्रिय ध्वजाका साथमा उचाइमा पुर्याउनेछौँ। त्यो सङ्कल्प हामीले आज टुँडिखेलबाट गर्नेछौँ। यहाँहरू सबैलाई अबको यात्रा टुँडिखेलमा सम्मको लागि गइदिनु हुन अनुरोध गर्दछु। जो टुँडिखेल जान सक्नुहुन्न उहाँहरूले एभिन्यू टेलिभिजनबाट अहिले 1 बजेबाट प्रत्यक्ष हेर्नुहुनेछ, प्रत्यक्ष प्रसारण हुनेछ, त्यहाँबाट हेर्नुहोला, आफ्ना सबैलाई खबर गरिदिनु हुनेछ। टुँडिखेलमा 3 बजे त्यहाँको स्वागत समारोह सम्पन्न भइसकेपछि त्यहाँबाट शोभायात्रा गौशाला श्री तिरुपति बालाजी मन्दिरसम्म हुनेछ र भोलि काभ्रे खोटासी, पर्सि श्री पञ्चमहालक्ष्मी मन्दिर श्रीवन भक्तपुर हुँदै देवघाट धाममा चैत्र 31 गते यो यात्रा सम्पन्न हुनेछ। त्यस पछाडि वैशाख 1 गतेदेखि 5 गतेसम्म 1000 वर्षमा पहिलो पटक हुँदै गरेको महायज्ञ सहस्राब्दी महोत्सव देवघाट धाममा सम्पन्न हुनेछ। यहाँहरू सबैलाई वैशाख 1 गतेदेखि 5 गतेसम्मको यज्ञको अनुष्ठानमा यहाँहरू सपरिवार आइदिनु हुनका लागि अनुरोध गर्दछु। जहाँ देवघाट धाममा श्री रामानुजाचार्य स्वामीजी महाराजको 16 फिट अग्लो विशाल वैभव विग्रहको स्थापना हुँदैछ। बृहत अन्तर्राष्ट्रिय सन्त सम्मेलन, विराट धर्मसभाको आयोजना हुँदैछ। विद्युत गोष्ठी, वेदान्त विमर्श, 1.25 करोड बत्ती बालेर श्री रामानुज स्वामीको आरती गर्ने कार्यक्रम रहेको छ। यी सम्पूर्ण कार्यक्रमहरूमा सहभागी बन्नुहुनका लागि वैशाख 1 गते नयाँ वर्ष हिन्दू राष्ट्रको कामना गर्दै गण्डकी नदीमा स्नान गर्दै यो यज्ञ सम्पन्न गर्नको लागि यहाँहरू सबैजना आइदिनुहोला। सबैलाई यही अनुरोध गर्दै यहाँ सहभागी हुनुभएकोमा यो अत्यन्त न्यानो श्रद्धायुक्त स्वागत गर्नुभएकोमा कलङ्की निवासी सबैलाई हार्दिक आभार व्यक्त गर्दै आफ्नो वाणीलाई विश्राम दिन्छु। सबैजनालाई पुनश्च टुँडिखेलतर्फ लागिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। श्री श्री भाष्यकार रामानुज स्वामीजी महाराजको श्री सहस्राब्दी महोत्सवको जय श्रीमन्नारायण।
श्री भाष्यकार रामानुज स्वामीजी महाराजको, श्री लक्ष्मीनारायण भगवानको। हाम्रो कार्यक्रमको अब केही सूचना जानकारी यहाँहरूलाई गराउँछु। हाम्रो मोटरसाइकल यात्रामा, मोटरसाइकल र्यालीमा आउनुभएका सम्पूर्ण मोटरसाइकल लिएर आउनुहुने र्यालीकर्ता महानुभावहरू, मोटरसाइकल धनीहरूलाई हामी कलङ्कीमा एकमुष्ट सबै भक्तका तर्फबाट जोरदार तालीले स्वागत गर्दछौँ उहाँहरूलाई। र यस्ता युवाहरू हामीहरूको देशको लागि अत्यन्त खाँचो छ। यहाँहरू सधैँभरि दिलो ध्यान दिएर धर्मका लागि आफ्नो दिल र ज्यान समर्पण गर्नका निमित्त पछि पर्नुहुने छैन भन्ने विनम्र अनुरोध गर्दै मोटरसाइकल र्यालीमा एक्लो एक्लो हुनुभएका भक्तहरूले एक एकजना हातमा झन्डा लिने भक्तहरूलाई आफ्नो पछाडि राखेर टोलीखेलसम्म लगिदिनका निमित्त हामी विनम्र अनुरोध गर्दछौँ। र हाम्रो यात्रामा आउनुभएका यात्रु महानुभावहरू जुन गाडीमा चढेर आइबक्सेको छ, सम्पूर्ण यात्रु महानुभावहरूको गाडीमा उभिएरै भए पनि सबैजना हामी टोडीखेलतर्फ जानको निमित्त यहाँहरू सबैलाई अनुरोध गर्दछौँ। र त्यो यात्रामा सबैजना टोडीखेलमा गएर बृहत धर्मसभामा हाम्रो यो कार्यक्रम सञ्चालन हुनेछ। नेपालको टेलिभिजनबाट यहाँहरूले त्यसलाई लाइभ प्रत्यक्ष दर्शन पनि गर्न सक्नुहुनेछ।
यति भन्दै यो समय अमूल्य समय विभिन्न सङ्घ संस्थाले उपलब्ध गराउनु भएकोमा, यो स्थान कलङ्की मन्दिर व्यवस्थापन समितिले उपलब्ध गराइदिनु भएकोमा र यहाँ आमन्त्रण नभइकन पनि आएर झन् यो सभालाई सुशोभित गराइदिनु हुने तपाईँ सम्पूर्ण भक्त महानुभावहरूलाई हामी हृदयदेखि नै हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। जय श्रीमन्नारायण। अब बाइक यात्रा सबैभन्दा पहिले मोटरसाइकल र्याली अगाडि जानुहुनेछ, त्योभन्दा पछाडि रामानुज स्वामीजी महाराजको दिव्य रथयात्रा हुनेछ, त्योभन्दा पछाडि स्वामीजी महाराजहरूको, त्यसभन्दा पछाडि हाम्रा यात्रु नियमित आचार्यगण, त्यसभन्दा पछाडि नियमित यात्रु महानुभावहरूको यात्रा हुनेछ। यहाँहरू सबैजना त्यो यात्रामा सहभागी बनिदिनुहोला। र म टेन्ट पण्डाललाई हिजो मात्रै भनेर आज व्यवस्थापन गर्नुहुने हाम्रो श्री सीतारामजीलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जय श्रीमन्नारायण। अब यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्त महानुभावहरू कोही पनि नछुट्नुहोस्। यहाँहरू सबैजना टुँडिखेलको यात्रामा गइदिनका निमित्त विनम्र अनुरोध गर्दछु। स्वामीजी महाराज।
झन्डै लागेछ है।